ओहो हो हो, ल ल,
सबै घोचालो लानुपर्छ सबैले, सकिँदैन खै।
खै खै, चलाउँ चलाउँ, ल ल ल ल ल, 132 केजीको घन्टी,
सबैलाई
उता सर, उता लाग्नु, म यता एकछिन सोध्छु।
ल है ल है। Oh my God, oh my God, oh my God, यहाँ छोप्नु पऱ्यो कुरा हेर।
Oh my God, oh my God, oh my God, भगवान्को पनि लैजानुहुन्छ।
अब भगवान्ले आफै लतार्नुहुन्छ एकछिनपछि।
एकछिन होल होल।
हजुर,
घारो हालेर सजिलो हुन्छ देखिन छैन यत्रो घारो।
मुसिकोट दरबारलाई थप चिनाउनको लागि यसले पक्कै पनि सहयोग गर्नेछ।
भाइ मैले चार्ज पाँच मिलाउँछु, एउटा मान्छेलाई उ गरिदिनुहोस्।
ल, करिब 100 नभएर 132 त होइन यार, 32 हो र 33 भन्नु नि, 32 केजीको
मेरो मार्केट धेरै राम्रो छ, तर मैले मेरो मार्केट हुँदै मैले चाहिँ म त्यो पागल दिएँ भएर दुःख पारेर पठाइसकेको नि म
132 केजीको आएको छ।
मनालाई सोध्नु।
अब मुसिकोट दरबारलाई हेर्न आउने भक्तजनहरू, दर्शकहरूलाई चाहिँ यो झनै मजाको दृश्य बन्न सक्छ।
के अहिले छोडिदिनु
लाइभ हाल्यौ र अनि
लाइभ हो नि यो भ्लग यो।
ठिक हो।
सरलाई पहिचान पनि गर्नुपर्छ कि परिचय यसो कता ठाउँ पर्सि गर्ने।
परिचय अब पर्सि उसो गर्ने बेला गरौँला कि है।
हस्, ओके ओके, नाम मात्रै भन्न त मिल्छ होला।
मेरो नाम त पशुपति घिमिरे, मेरो घर यहाँ तल त्यो दलुङमा क्या मुस्तीखोला।
हस् हस्,
पहिचान चाहिँ त्यो आइसकेछ नि त।
केही लेख्ने।
शिलालाई सब आइसकेछ त्यहाँ, ठ्याक्कै त्यहाँ हेरेँ
ए मेरो त हात चिउल्यो।
हो हो, यता त हल्लाउनु पर्छ।
हो। अहिले खेलचाल गरेर एउटा टुप्पो भाँचेर फाटेर अहिले यो कहाँ त्यस्तो हुन्छ यो त।
यो त्यही भन्थ्यो म काठमाडौँ यो भ्याट्टै जान्छ अरे क्या त्यो। ओ भाइ, नाइटे पनि आएछ त यहाँ।
ओहो हो हो, लौ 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 लौ
है।
भाइ,
अरू
सम हल नलागिकन सम्म है, टक्क हल्लाउने होइन, हात लगाउने होइन। म पनि हल्लाउनु पर्छ। ल यसलाई कानमा चाहिँ यहाँ छ, केही बोल्न मलाई बोल्न छिटो
पर्नु।
यता सोध्नु पर्ने हो कि जिउरो लाएर गर्नु पाए हुन्थ्यो।
ल उता चिप्लिन्छ कि हात अगाडि अँ त त्यही गर्छ।
हात चिप्लिने ल अमल दाई।
सल्लाहले राख्यो त नफुकायो अब।
100 कति अरे 32। तपाईँले यहाँ देख्नुभएको घन्टी मैले भनिसकेँ 132 केजीको छ र यसका यीहरू र यीहरू जोड्दा धेरै पनि हुनसक्छ र यसको उद्घाटन केही दिनपछि अबको 2, 3, 4, 5 दिन विजय दशमीको अघिल्लो नवमीमा यस्तैमा हुने कुरा छ। यसको लागि सेटिङ गरेर यहाँनिर राख्ने व्यवस्था छ। सो त्यो व्यवस्था भइसकेपछि यसको बारेमा फुल भिडियो गराउनेछु। यो कसले बनाउनु भएको हो, उहाँको शिलालेख होला, हरेक कुराहरू छन्, ती कुराहरू पनि त्यो दिनै मैले समय मिलेसम्म भन्नेछु। नत्र भने धेरैलाई थाहा थिएन यहाँ घन्टी आउँदैछ भन्ने कुरा पनि थाहा नहुन सक्छ र थाहा हुनेहरूको लागि र थाहा नहुनेहरूको लागि अब भने पक्कै पनि थाहा भयो भन्ने आशा गरेको छु। र तपाईँहरूले यो घन्टीलाई चाहिँ हामीले सेटिङ गरेर राख्न आज र भोलि चाहिँ सम्भव छैन, पछि चाहिँ हामीले 2-4 दिनपछि राख्नेछौँ भन्न चाहन्छु। र मुसिकोट दरबार आउनुहोस्, घुम्नुहोस्, एकदमै राम्रो भएको छ, कलरिङ भएको छ। तपाईँहरूले धेरै साथीहरूले दाज्नु भएको छ इस्माकोट र मुसिकोट दरबारमा कुन राम्रो। अहिले त इस्माकोट धेरै राम्रो भएछ भन्नुभएछ, म गएको पनि छैन, तर यसलाई चाहिँ परम्परागत नै यसको डिजाइन यस्तो र त्यही भएर यसलाई चाहिँ कुनै पनि फेरबदल गरिएको छैन, नत्र भने यसलाई इस्माकोटभन्दा त्रिबल राम्रो बनाउन पनि सकिने रहेछ है। त्यसको लागि कुनै समस्या छैन, बजेट यताउतिको लागि नि सायदै नभएको कुरा मैले बुझेँ। तर यो परम्परालाई ख्याल गरेर होइन, पहिल्यैदेखि यो यस्तै थियो र यस्तै गरेर अगाडि बढाउनुपर्छ भनेर मुसिकोट दरबारलाई केही चेन्ज गरिएको छैन। र उतापट्टि भएको एउटा भवन छ, जुन भवनलाई अब भने आर्मीले 6-7 लाखमा नयाँ बनाइदिने कुरो रहेछ नेपाल आर्मीले। सो त्यो बारेमा चाहिँ पछि तपाईँहरूले आफै थाहा पाउनुहुनेछ। त्यो कुरा भनिहालेँ। तपाईँहरूलाई यो चाहिँ कस्तो लाग्यो? अब तपाईँहरू नि मुसिकोट दरबार आइराख्नु भएको थियो भने अब फेरि आउनको लागि बाटो खुलेको छ है, फेरि खुसी हुँदै आउनुहुन्छ। ओ my God, घन्टी कस्तो होला, घन्टीसँग फोटो खिच्न पाएँ भन्दै आउनुहुन्छ होला। सो यति नै, सबै गुल्मीवासीहरूले यो भिडियोलाई सेयर गर्नुपर्छ, सबै मुसिकोटवासीले सेयर गर्नुपर्छ, सम्पूर्ण नेपालीहरूले सेयर गर्नुपर्छ। र मुसिकोट नगरपालिकामा यो घन्टी ल्याएपछि एकदमै आम दर्शकहरू भनौँ जो कोही पनि घुम्न आउनुहुन्छ भने यो घन्टीलाई हेर्न भनेर पनि आउनुहुन्छ भन्ने आशा राखेको छु। भिडियोलाई सबैजनाले एक एक सेयर गर्नु होला है साथीहरू। Thank you so much watching this video. मैले यो भिडियोमा, यो च्यानलमा युआर लाउरेमा चाहिँ म आर्मी सम्बन्धी भिडियो राखिरहन्छु, तर यो इन्फर्मेसन टाइपको भिडियो छ, त्यसैले सबैले एक एक सेयर गर्नु होला। सब्सक्राइब गर्न पर्दैन, तर सेयर भने सबैजनाले गर्नु होला है त। नमस्ते, बाई।